आजको यस भिडियोमा मसँग पानी तान्ने पम्प एउटा छ। यो पानी तान्ने पम्पको बेरिङ कसरी फेर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो मोटर म चलाएर देखाउँछु तपाईँहरूलाई। यो मोटर छ, यसको वायर यहाँ छ, यहाँ प्लगमा म जोड्छु र यसलाई अन गर्छु। यसको आवाज यति ठुलो छ, यति ठुलो आवाज छ। सर्वप्रथम यो मोटरको यसमा नट छ, यहाँ नट छ, यसमा नट छ र यहाँ पछाडि एउटा नट छ। यो तिनवटा नट खोल्नुहोस्, यसरी खोल्ने। मैले यो खोलिसकेको, स्क्रुड्राइभरले यसलाई खोल्ने, यसरी खोल्ने र त्यसपछि यो पङ्खालाई पनि खोल्ने र त्यसपछि यहाँ तिनवटा, एउटा दुईवटा, यहाँ तिनवटा नटहरू छ। यो नटहरूलाई खोल्ने, यो नटहरूलाई खोल्ने, यो नटहरूलाई खोल्ने। कुनै कुनैको चारवटा पनि हुने गर्छ। यसरी यो नटहरू खोलिसकेपछि यो मोटरलाई एउटा यहाँ काठको तल केही राखेर यसलाई यो तरिकाले खोल्ने। यो तरिकाले खोलिसकेपछि अब यो बेरिङ छ, यो बेरिङलाई यो पुल्लरले यसरी तान्ने। यो बेरिङ पुल्लर हो। यो बेरिङ पुल्लर हो। यसलाई यसरी फिक्स गर्ने, यो बेरिङ हो, यो पुल्लरलाई यसरी फिक्स गर्ने र यसरी यो घुमाउने, यसरी घुमाउने, यसरी घुमाउने, यसरी घुमाउने। यो बेरिङ निस्क्यो र बेरिङको यहाँ साइज लेखेको हुन्छ, यसरी साइज लेखेको हुन्छ। यो 6202, 6202 जेट साइजको बेरिङ हो। यो 6202 को बेरिङ हो। अब हामीले यसलाई नयाँ म हाल्छु। मसँग यहाँ नयाँ बेरिङ छ, 6202 को नयाँ बेरिङ छ। यो नयाँ बेरिङलाई यसरी राख्ने र यसले थोरै भित्र दबाउनु। अलिक काम गरेर देखाउनु पर्यो। ल, मैले यो नयाँ बेरिङ हालेँ। यो साइड पनि एउटा बेरिङ हुन्छ, यो साइड बेरिङ ठिक छ। यसरी चलाउँदाखेरि आवाज आउँछ, भित्र बिग्रेको छ भने ठिक छ। र अब हामीले यसलाई एकपल्ट फिट गरेर चेक गर्ने, यसलाई हात लगाएर फिट गरेर चेक गर्ने, हात लगाएर यसरी हाल्ने, मिलाएर यसरी हाल्ने। त्यसपछि यो नटहरू लगाउने। यो आगोको पाना हो, टाइट गरियो। ल, त्यसपछि यो टाइट छ कि छैन चेक गर्ने यसरी। यो टाइट छ भने यसलाई यसरी ठोक्ने र यसलाई टाइट गर्ने, टाइट गर्ने, र यो पङ्खा हाल्ने, यो पङ्खालाई पनि टाइट गर्ने, पङ्खालाई टाइट गर्ने, स्क्रुड्राइभर छ यसरी टाइट गर्ने।
टाइट गर्ने। यो क्यापेसिटर यहाँ फसेको छ र यो कभर यसरी लगाइदिने। अब यो कभर लगाउनु, यसलाई टाइट गर्ने र यसलाई अब यो लाइन जोड्ने, अब यसलाई अन गर्ने। र अहिले साउन्ड छैन, साउन्ड हरायो। अघि एकदम ठुलो आवाज आएको थियो, यो बेरिङको कारणले गर्दाखेरि, यो जुन बेरिङको कारणले गर्दाखेरि साउन्ड धेरै ठुलो आएको थियो।